यहाँ डाक्टरहरूको लापरवाहीको कारण एउटा अमूल्य जीवन गएको छ। 84 लाख जुनीहरू न्याय हुँदैन भने स्वास्थ्य मन्त्रीको ढोका ढकढकाउनेदेखि हरेक निकायमा जान म तयार छु। Right man in right place, trainee doctor र ट्रेनी नर्सलाई खटाउनु भएन क्या, एकदमै पर्फेक्ट डाक्टर चाहियो। यहाँ जीवन मरणको सवाल छ, सबै कुरा ठिक गर्छु। आज 1000 रुपियाँ दिएको छु, बाँकी पनि मद्दत गर्छु। म बरु भोको रहन्छु, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा म हर हमेसा खडा हुन्छु र उहाँलाई मद्दत गर्छु। म विश्वभरि रहेका देशभक्त मानवतावादी साथीभाइहरूलाई हृदय खोलेर, मुठी खोलेर उहाँहरूको पीडित परिवारलाई सहयोग। म कहाँ जानु पर्यो? मलाई तयार, म पिटाइ खान पनि तयार छु यसको निम्ति, कुटाइ खान पनि तयार छु, हड्डी पसरी भए पनि पछाडि हट्नेवाला छैन। म यति किन बडा बिचरी नानी अहिले कता छिन्, उनलाई पढाउनको निम्ति के गर्नुपर्छ? म एउटा तपाईँलाई आश्वासन दिन चाहन्छु, यदि कुनै बन्दोबस्त भएन भने उनलाई पढाउने जिम्मेवारी यो पुण्य गौतमले लिन्छ।
पुण्यजी, तपाईँको यो सामाजिक जुन एउटा कार्यमा अगाडि जुन कदम बढिरहेको छ, साँच्चै सबैले यसरी ताली बजाएर समर्थन गरेर
के गर्नुपर्छ तयार छु।
हत्यारालाई पनि कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो।
हो यस।
यहाँबाट के भन्छ नि, निकाला हुनु पर्यो के, काहीँ सहमत हुनु भएन उहाँले त्यो लाइसेन्स खारिज गर्नु पर्यो के।
खारेज गर्नु पर्यो। छौँ, कसरी लिनुहुन्छ यो घटनालाई?
हजुर, बडो दुःखदायी घटना घट्यो। मेरो करेसा जोडिएको ठाउँ हो यो। पोहोर साल मेरो बाबु पनि यहीँ पैदा भएका हुन् र यहाँ मैले अलिकति लापरवाही छ, यहाँ जोर जबरजस्ती छ भनेर त पहिलेदेखि सुनेको थिएँ। कतिपय स्थितिमा यहाँ उपचार राम्रो पनि हुन्छ अरू अरू विषयमा, तर यो जुन डेलिभरी केस छ त्यसमा जुन ढङ्गको पर्फेक्ट डक्टरहरू चाहिन्छ, नर्सहरू चाहिन्छ। हेर्नुहोस्, नर्स डक्टरमा मानवीय करुणा र संवेदना खचाखच हुनुपर्छ। मदर टेरेसाको तपाईँले नाम सुन्नुभएको छ नि, नोबल पुरस्कार पाउने, उहाँले कसरी बिरामीहरूको उपचार गर्नुहुन्थ्यो, अरूले कसरी गर्थे भन्ने कुरोको विषयमा मैले भनिरहनु पर्दैन। शिरदेखि पाउसम्म दया माया करुणा आफ्नै एउटा दिदीबहिनी जस्तो व्यवहार गर्नुपर्नेमा उहाँले भनिहाल्नुभयो। अब सुनमाया राई जो 26 वर्षको मात्रै हुनुहुन्थ्यो, दोस्रो बच्चा जन्माउनको निम्ति अस्ति 24 गते बुधबार यहाँ आउनुभयो। 8 बजीसम्म ठमठम हिँडेर सही सलामत आफ्नो काम गरिरहेको। अनि डेलिभरी केसमा आउँदा खास त्यस्तो केही थिएन, नर्मल प्रब्लम थियो। उहाँले पनि भनिहाल्नुभयो, उहाँ दिदी हुनुहुन्छ, परिवारको फ्यामिली मेम्बर हुनुहुन्छ। अब जितु राई उहाँको श्रीमान अहिले 7 समुद्र पारी गल्फमा हुनुहुन्छ, सायद छिटै आउनुहोला। यो दुःखद दुर्भाग्यपूर्ण समाचार सुनिसकेपछि उहाँ पनि स्तब्ध हुनुभएको होला, उहाँको पनि पैताला मुनिको जमिन भाँसिएको होला, टाउको माथिको आकाश खस्रा जस्तो अनुभूति भइरहेको होला। म व्यक्तिगत रूपमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र सवाल के भने सबभन्दा महत्त्वपूर्ण कुरा, हस्पिटल भनेको त वास्तवमै अब डाक्टरहरूलाई त दोस्रो भगवान भन्छन् नि, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तैपनि मान्छेले त्यो ढङ्गले डाक्टर नर्सलाई हेर्छन्। त रक्षक नै जब भक्षक हुन्छ भने यहाँ विश्वास हुन्छ त? अब तपाईँको भरोसा यहाँ अट्छ भयो। त्यस्तै कच्चा ज्ञानका पण्डितहरूले पढाएको विद्यार्थी जम्मै फेल हुन्छ। त्यसै गरी हातमा अपरेसनको छोरा लिएर अगाडि बढेको एप्रोन लगाउने डाक्टर नर्सहरू जिम्मेवार हुनु परेन। अब उहाँले बताउनु भयो, बडो मार्मिक पीडा, म पनि भाव बिहल भएँ। अघि पनि हामीले कुराकानी गरेका थियौँ। एकदम त्यो कैदी बन्दी जस्तो व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, छिची दुरदुर गर्ने, हप्काउने दप्काउने, पिट्ने खोज्ने, त्यसै त्यसै त्यसै। अब कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्ने तपाईँले उखान सुन्नुभएको होला। यहाँ डाक्टरहरूको लापरवाहीको कारण एउटा अमूल्य जीवन गएको छ। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन फेरि फर्किएर आउँदैन। ती सुनमाया नानीको जीवन त गयो, तर क्षतिपूर्ति चाहिन्छ, न्याय चाहिन्छ। म दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने पक्षमा छु। इन्साफ त यहाँ चाहिन्छ। तपाईँलाई एउटा कुरा म स्पष्ट गर्न चाहन्छु कि यो हस्पिटल प्रशासन अहिले कुन सातपत्रे दुलोमा लुकेको छ, संवाद गर्न आउनु पर्यो। अघि पनि मैले भर्खर अन the spot लाइभमा यहाँको सांसद कमरेड कृष्ण राईजीसँग कुराकानी गरेँ। एउटा निचोड निष्कर्ष निस्किएको छ। उहाँले पनि क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ, तपाईँहरूको यहाँ जो आन्दोलन भएको छ, अहिले यहाँ आन्दोलनको स्थिति थियो, तनाव छ, शान्तिपूर्ण तरिकाले यहाँ आफ्नो माग पुरा गराउनको निम्ति सबै यहाँ खडा हुनुभएको छ। तपाईँले देखिरहनु भएको छ यो माहौल। र उहाँले पनि के भन्नुभएको छ भने पीडितको पक्षमा छौँ भन्नुभएको छ। र म पुण्य गौतम यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म एउटा पिएचडी स्कलर नेकपा नेता मात्रै होइन, वास्तवमा मानवीय संवेदनाले ओतप्रोत भएको शिरदेखि पाउसम्म मानवीयताले भरिएको एउटा सामाजिक अभियन्ता पनि हुँ र मेरो दायित्व के भने यदि यहाँ इन्साफ र न्याय हुँदैन भने स्वास्थ्य मन्त्रीको ढोका ढकढकाउनेदेखि हरेक निकायमा जान म तयार छु। उहाँहरूलाई इन्साफ भएरै छाड्छ, क्षतिपूर्ति उहाँहरूले जे डिमान्ड गर्नुभएको छ त्यो हुनु पर्यो। तपाईँलाई थाहा छ, यहाँ अघि पनि उहाँले भन्नुभयो यहाँ पेलपाल झेलझेल ठेलठाल गर्न पाइँदैन। त्यो ढङ्गले मान्छेलाई तपाईँलाई थाहा छ, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने चलन पनि गलत हो। म अलिकति घाँटी खराब भएको छ, गला भिलेन भएको छ, तैपनि स्पष्ट रूपमा राख्न चाहन्छु, डाक्टरहरू असल असल पनि हुनुहुन्छ, अब्बल अब्बल पनि हुनुहुन्छ, नर्स पनि 101 हुनुहुन्छ, तर right man in right place trainee doctor र ट्रेनी नर्सलाई खटाउनु भएन क्या। एकदमै पर्फेक्ट डाक्टर चाहियो। यहाँ जीवन मरणको सवाल छ, सबै कुरो ठिक छ, सालनाल खसेन भनेर अनि भ्याकुम लगाएर ओहो हो आन्द्रा भुँडी छ्याल ब्याल पार्ने, रगतको खोलो बगाउने, पोखरी बगाउने, त्यसरी एउटा चेली सुनमायाको ज्यान गएको छ। हामी स्तब्ध भएका छौँ। म यही भन्न चाहन्छु कि हस्पिटल प्रशासनले उहाँहरूको ठुलो माग छैन। त्यो 2 दिनकी नानी त्यहाँ आइसियुमा छिन्, जीवन र मरणको बिचमा सङ्घर्ष गरिरहेको भनेर उहाँहरूलाई भनियो। अब यतिसम्म गलत सूचना दिइयो कि 8 8:30 बजे नै सुनमायाको प्राण पखेर उडिसकेको रहेछ, तर 11 बजेसम्म केही बोलिएन, केही भनिएन, उहाँहरूलाई कुनै सूचना दिइएन, लुकाइयो। अनि त्यसपछि अचानक आएर हस्पिटल प्रशासनले सी is no more भन्ने इन्फर्मेसन उहाँहरूलाई दियो, उनी अब यो धरतीमा रहेनन् भनेर। यो गरेको के? यस्तो खेलवाड गर्नु भएन। वास्तवमा यो खालको जुन लापरवाही भएको छ त्यसको क्षतिपूर्ति चाहिन्छ। ती नानीलाई यहाँ उपचार हुन सक्दैन भने देश विदेश सुविधा सम्पन्न ठाउँमा लगेर भने पनि उपचार गर्नुपर्छ, तिनको जीवन बाँच्नुपर्छ, तिनको जीवन रक्षाको निम्ति अपिल गर्छु। मैले हिजो PhD बाबा भन्ने एकजनालाई पनि आफूले आना सुकी मानामुठी सितो आएर घैला भर्ने मान्छे म कुनै बिल गेट्सको भतिजो पनि होइन, विनोद चौधरीको भाइ पनि होइन। त्यसकारण मैले जे जति सकेको घाँस काटेर 5000 मद्दत गरेको थिएँ, उहाँहरूलाई 10,000 मद्दत गर्छु। आज 1000 रुपियाँ दिएको छु, बाँकी पनि मद्दत गर्छु। म बरु भोको रहन्छु, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा म हर हमेसा खडा हुन्छु र उहाँलाई मद्दत गर्छु। म विश्वभरि रहेका देशभक्त मानवतावादी साथीभाइहरूलाई हृदय खोलेर, मुठी खोलेर उहाँहरूको पीडित परिवारलाई सहयोग गर्न पनि अपिल गर्छु। उहाँहरूको साथमा हामी छौँ। यो पुण्य गौतम दाई मात्रै होइन, हजारौँ हजार नरनारीहरू नेपालीहरू लाखौँ लाखले तपाईँलाई सहयोग गर्नेछन्। इन्साफ त तपाईँलाई प्राप्त भएरै छाड्नेछ। जबसम्म तपाईँहरूलाई इन्साफ प्राप्त हुने छैन म यहीँ बस्छु, म चैनको निन्द्रा सुत्नेवाला छैन। भन्नुहोस् मैले के गर्नुपर्छ, कहाँ जानुपर्छ न्यायको ढोका ढकढकाउन म कहाँ जानु पर्यो? मलाई तयार, म पिटाइ खान पनि तयार छु, यसको निम्ति कुटाइ खान पनि तयार छु, हड्डी पसली भए पनि पछाडि हट्नेवाला छैन। म यति किन जुनेलो पड्किए जस्तो चडक चडक पड्किए होला? वास्तवमा आक्रोशको ज्वालामुखी भित्रभित्रै उकुस मुकुस भएर विस्फोटन हुने क्रममा छ। म भावुक पनि भएको छु, कण्ठ अवरुद्ध भएको छ। बहिनी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ पीडित परिवार हो। बिचरी बडा बिचरी आमा हिँड्न पनि सक्नु भएको छैन, ओठमा कलेटी परेको छ, चल्लिएको हाड देखिएको छ, हरिबिजोग छ। आमा तपाईँ पनि धैर्य धारण गर्नुहोस्। तपाईँको एउटी सन्तान गुमाउनु भयो, त्यो लालाबाला, त्यो 4 वर्षीय बडा बिचरी नानी अहिले कता छिन्, उनलाई पढाउनको निम्ति के गर्नुपर्छ? म एउटा तपाईँलाई आश्वासन दिन चाहन्छु, यदि कुनै बन्दोबस्त भएन भने उनलाई पढाउने जिम्मेवारी यो पुण्य गौतमले लिन्छ।
पुण्यजी, तपाईँको यो सामाजिक जुन एउटा कार्यमा अगाडि जुन कदम बढिरहेको छ, साँच्चै सबैले यसरी ताली बजाएर समर्थन गरिरहनु भएको छ।
धन्यवाद छ सबैलाई।
तपाईँ यही प्राङ्गणमा आउनुभयो होइन, प्राङ्गणमा आइसकेपछि केही बेर अगाडि यहाँनिर पीडित परिवारले नै भनिरहनु भएको थियो डक्टरहरूसँग कुरा गर्नुहोस् भनेर, त्यो कुराहरू पनि आइरहेको छ।
हो
तपाईँ त्यो प्रशासनसँग कुराकानी गर्ने त्यो एउटा प्रयास गर्नुभयो,
होइन, मैले एकदम गरेँ, मेयरसँग पनि कुराकानी गर्छु। मैले त भने स्वास्थ्य मन्त्री प्रधानमन्त्रीसँग पनि कुरा गर्न सकिन्छ यदि त्यस्तै पर्यो भने। अहिले आवश्यक जे छ त्यही गरौँ। र मैले के भनेको छु भने मैले कोसिस गरेँ सबका मोबाइल अफ, कोही कन्ट्याक्टमा आउन नचाहने अनि सम्पर्क हुन सकेन भन्ने टाइपले मोबाइललाई बिजी गराएर राख्ने, कहाँ कहाँ कुन सातपत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुत्दै हुनुहुन्छ, खबरदार पीडितको सामुने आएर आँखामा आँखा जुधाएर क्षतिपूर्ति दिनु पर्यो, उहाँहरूको मागको सुनवाई हुनु पर्यो। उहाँहरूले जे भन्नुभएको छ त्यो विषयमा तुरन्तै सुनवाई गरेर न्याय उहाँहरूलाई दिलाउनु पर्यो। त्यसको निम्ति म के गर्नुपर्छ तयार छु।
हत्यारालाई पनि कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो।
हो, यस
यहाँबाट के भन्छ नि निकाला हुनु पर्यो के, काहीँ सहमत हुनु भएन उहाँले त्यो लाइसेन्स खारिज गर्नु पर्यो के,
खारेज गर्नु पर्यो।
मेडिकल एसोसिएसनले यो कुरा सुनवाई गरोस्।
खारिज गर्नै पर्छ, खारिज गर्नै पर्छ।
जस्तो मेरो बहिनीको ज्यान।
तपाईँको एउटा माग भनेको त्यो जो हत्यारा भनौँ होइन, तपाईँले जुन प्रत्यक्ष रूपमा देख्नुभयो होइन, त त्यो उहाँको लाइसेन्स खारेज हुनु पर्यो, कारबाही हुनु पर्यो, त्यो बाहेक अरू क्षतिपूर्ति माग के छ तपाईँहरूको?
हजुर हजुर हजुर, दुईजना नानीको लागि क्षतिपूर्ति हुनु, घाँस कपास होइन बाँस कपास प्रबन्ध हुनु पर्यो।
घाँस बाँस कपासको प्रबन्ध हुनु पर्यो, खाना नाना छानाको प्रबन्ध हुनु पर्यो।
अनि इन्सुरेन्स नानीहरूको पढाइको बारेमा पनि त्यो हुनु पर्यो होइन। जे जस्तो होस् नानीहरूलाई जतिसम्म पढ्छु जतिसम्म भने पनि उनीहरूको जीवनभर जिन्दगीभरि नै उनीहरूले गरिदिनु पर्ने भयो, गर्नै पर्छ, त्यो गर्नै पर्छ जसरी भए।
तपाईँहरू त्यहाँ प्रशासनसँग वार्ता पनि बस्नुभयो, वार्ता सफल भएन भन्ने कुराहरू पनि आएको छ, के हो, के कुरा भएको थियो त्यहाँभित्र?
हजुर भएको त्यो भएको सबै जे होस् भएको हिजो बेलुका त्यस्तै 10-11 बजीसम्म हाम्रो भयो। तर जे होस् यो हस्पिटलको डाइरेक्टर अरे, उहाँको नाम त फेरि बिर्सिहालेँ होइन, यो डाइरेक्टरलाई।
हजुर हजुर, अहिले होम हस्पिटलमा तात तातो मिटिङ बसिरहेको छ। लेटेस्ट जानकारी म तपाईँलाई गराउन चाहन्छु र त्यहाँ हामीले सम्पर्क गर्ने कोसिस गरेका छौँ।
हजुर हजुर
यसो गरौँ साथीहरू, अब यो उहाँहरू पीडामा हुनुहुन्छ, नानी बाबुहरूलाई यहाँ खुवाउनु पनि पर्छ, पिलाउनु पर्छ, बुढी आमै हुनुहुन्छ। अहिले हामी बिदा हौँ, त्यहाँ होम हस्पिटललाई पनि फलोअप गरौँ, त्यहाँको मिटिङलाई। म यही भन्न चाहन्छु, होइन त?
हजुर
हजुर,
हुन्छ हुन्छ, तपाईँहरूले न्याय छिटै पाउनुहोस्। हाम्रो तर्फबाट पनि सक्दो साथ सपोर्ट एउटा मिडियाले गर्नुपर्ने साथ सपोर्ट रहि नै रहन्छ है।
हुन्छ, तपाईँहरूले हजुर
जुन अब तपाईँहरू पीडामा हुनुहुन्छ, साँच्चै अब हामीसँग त्यो शब्द पनि छैन कसरी हामी तपाईँको त्यो पीडामा मलम लगाउँ, तर पुण्यजी जस्तो हजारौँ मान्छेहरू पक्कै पनि तपाईँको समर्थनमा र सत्यको समर्थनमा आउनुहुनेछ, हामी यही कामना पनि गर्छौँ।
हजुर हुन्छ, तपाईँहरूको सहमतले जसरी भए पनि मेरो नानीहरूको लागि न्याय चाहिँ दिलाइदिनै पर्यो तपाईँहरूको सहयोग होइन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
अब के भन्नु, दस औँला जोडी बिन्ती छ तपाईँहरूसँग।
हुन्छ, मनकारी दर्शकहरूले हेरिरहनु भएको छ।
हस्
आज यहाँ जे जति हुनुहुन्छ यसको डबल तेवर बढ्दै जानुहुनेछ जबसम्म तपाईँले न्याय पाउनु हुँदैन। पक्कै पनि जो दर्शकहरू हेरिरहनु भएको छ साथ सपोर्टको लागि यहीँ उपस्थित हुनुहुनेछ, हामी आग्रह पनि गर्न चाहन्छौँ। हस्।
हस्, thank you so much. Okay.